नमस्कार, यो अहिलेको सबैभन्दा ठुलो IT क्षेत्रको समाचार हो। इतिहासमै पहिलो पटक 16 अर्बभन्दा बढी पासवर्डहरू इन्टरनेटमा लिक भएका छन्। विश्वका ठुला कम्पनीहरू Google, Facebook, Apple, Telegram, Meta सबैका प्रयोगकर्ताका डाटा ह्याकरहरूको कब्जामा पुगेको पुष्टि भएको छ। यो कुनै सामान्य लिक होइन। ह्याकरहरूले यी पासवर्डहरू सहितका गोप्य डाटाहरू डार्क वेबमा बिक्रीका लागि राखेका रिपोर्टहरू सार्वजनिक भएका छन्। साइबर सुरक्षा विज्ञहरूका अनुसार यो घटना मानव इतिहासकै सबैभन्दा गम्भीर डेटा ब्रिच हो। केही अमेरिकी सरकारी प्रणालीहरू समेत यसबाट प्रभावित भएको खुलेको छ। अब यो घटनाले विश्वभरका करोडौँ मानिसहरूको डिजिटल सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। यदि तपाईँले आफ्नो जिमेल, फेसबुक, टेलिग्राम वा एप्पल आइडी प्रयोग गर्दै आउनुभएको छ भने त्यो खाता अहिले खतरा क्षेत्रभित्र पर्न सक्छ। त्यसैले तुरुन्तै तपाईँले केही सुरक्षा उपायहरू अपनाउन अत्यावश्यक छ। पहिलो, तपाईँले आफ्नो सबै खाताहरूको पासवर्ड तुरुन्तै परिवर्तन गर्नुहोस्। दोस्रो, जहाँ जहाँ सकिन्छ टु फ्याक्टर अथेन्टिकेसन 2FA अनिवार्य रूपमा सक्रिय पार्नुहोस्। तेस्रो, अनलाइनमा आउने अज्ञात लिङ्कहरूमा क्लिक नगर्नुहोस् र सन्देहास्पद वेबसाइटहरूबाट टाढा रहनुहोस्। स्मरण रहोस्, आजको डिजिटल युगमा तपाईँको सबैभन्दा ठुलो सम्पत्ति तपाईँको डेटा हो र त्यो डेटा सुरक्षित राख्ने जिम्मेवारी तपाईँको आफ्नै हो। हामी सबैले सतर्कता अपनाएर मात्र यस्तो साइबर आतङ्कबाट आफैले जोगाउन सक्छौँ। तपाईँलाई यसबारे जानकारी पुर्याउन हामी निरन्तर प्रयासरत छौँ। यसरी नै अपडेट र सुरक्षित रहन कृपया हामीलाई फलो गर्न नबिर्सिनुहोस्। हस्त, धन्यवाद।